पशुपतिनाथको दर्शनको लागि कलङ्कीबाट गौशालाको बस चढेकी एक महिला बसभित्रै लुटिइन्। साँझ घर फर्किन सार्वजनिक यातायात नभएका कारण तारकिशोर डाँडागाउँका एक युवाले सहरभित्र बल्ल बल्ल पाएको जागिर छोड्नुको पीडा सुनाउँदै भन्नुभयो, माननीयज्यू, श्रमको लागि खाडी जाँदैछु। कामको लागि बिहान 9 बजे इचङ्गुबाट भाटभटेनीसम्म भोटाइटीसम्म सार्वजनिक सवारी साधन चढेकी दिदी दुर्घटनामा परेको खबरसँगै हस्पिटलमा भेट्न पुग्दा थाहा भयो, 14 सिट क्षमताको सवारी साधनमा गुन्द्रुक कोचे झैँ अधिक यात्रु कोचेका कारण अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको मृत्युसहित 24 जना सख्त घाइते हुनुभएको रहेछ। दुर्घटनाको पीडा त छँदैछ, आँसु र आक्रोशसहित उनको प्रश्न थियो, जनताले तिरेको कर र वैदेशिक ऋणबाट खरिद गरिएका चिल्ला गाडीमा अगाडि पछाडि सुरक्षा फौज लिएर हिँड्नेलाई के थाहा सार्वजनिक यात्राको पीडा? सांसद बाबु, यसरी दैनिक मृत्युको मुख नजिक पुगेर गरिने सार्वजनिक यात्राको सुधार कहिल्यै हुँदैन? म निशब्द भएँ। यी काल्पनिक घटना, दुर्घटना र परिदृश्य प्रतिबिम्ब मात्र भए पनि हाम्रा लागि निकै साधारण र दैनिक जस्ता लाग्ने भएका छन्। यस सम्मानित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोध्न चाहन्छु, साँच्चै नेपालमा सार्वजनिक यातायातको दिगो विकासको सुरुवात कहिले हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? धन्यवाद।